रोल्पा जिल्ला थबाङ गाउँपालिका वार्ड नम्बर 2 निवासी, हाल घोराही उपमहानगरपालिका वार्ड नम्बर 18 निवासी बुवा निर्मल रोका र आमा सुमन रोकाको एकमात्र सुपुत्र युनिक रोका 12 वर्षको उमेरमा दैवी शक्ति प्रभाव भई घोराही उपमहानगरपालिका वार्ड नम्बर 19 खानी गाउँमा देवी मन्दिर निर्माण गरी घोराही 19 को धार्मिक पर्यटन प्रवर्धन गरी धार्मिक पर्यटकीय स्थल निर्माणमा जुट्नु भएको छ। युनिक रोकाका बुवा निर्मल रोका र आमा सुमन रोकाले छोराको सारा खुसीको लागि, छोराको ध्यानको लागि आनन्द, पवित्र र उच्च स्थानमा, अग्लो स्थानमा घोराही उपमहानगरपालिकाकै अग्लो भेगमा जहाँ पवित्र स्थान छ र शुद्ध हावापानी छ त्यहाँ मन्दिर निर्माण गर्नुभएको छ। घोराही उपमहानगरपालिका 19 को विकास र समृद्धिको लागि पनि धार्मिक पर्यटकीय स्थल भई देवी मन्दिरले महत्त्वपूर्ण भूमिका खेल्ने कुरामा पनि निर्मल रोका र सुमन रोकाले बताउनु भएको छ।
बाटो साटो लिएर नभए, बाटो नभए पनि अब खनेर लिएर यहाँ चाहिँ निर्माण गर्ने योजना गरेर निर्माण गर्ने हो।
भक्तालुजनहरू चाहिँ अब चाहिँ यतातिर आउनुहुन्छ। अब अहिले त भर्खर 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 उद्घाटन भयो। अब आउनुहुन्छ दिनमा दुई चारजना दुई चारजना आउने। ओहो, यहाँ त मन्दिर बनेको रहेछ, पहिला यस्तो ठाउँ थियो, अहिले चाहिँ यस्तो बनाउनु भएको रहेछ। तपाईँहरू कुनै सङ्घ संस्था अथवा त्यो ऊबाट हो कि व्यक्तिगतबाट हो कि भनेर सोध्नुहुन्छ। हामीले चाहिँ होइन, हामी व्यक्तिकै हो, आफ्नै लगानी हो, व्यक्तिबाटै हो भनेर कुरा गर्ने हुन्छ। आउँछौँ हामी, यस्तो राम्रो बनिया रहेछ भनेर भन्नुहुन्छ। उसले चाहिँ प्रत्यक्ष रूपमा अहिले चाहिँ म यस्तो भनेर चाहिँ उसले बाहिर भन्न खासै त्यति समय पनि भएको छैन भनौँ। उसले चाहिँ ज्ञान लिउने अलिकति टाइम लाग्छ, धेरै ध्यानहरू गर्नु छ, ज्ञान लिउनु छ। अब अहिले नै उसले थाहा पाएको कुरा सब भनेपछि त अब अलिकति कस्तो भनेपछि अलिकति आफूलाई ऊ पनि लाग्छ होला, अब नपत्याउने जस्तो पनि हुन्छ। अहिले सानै छ, ज्ञान ध्यान गर्न सकेका छैन अझै, बल्ल त हामीले ठाउँ बनाइदिएछौँ। अब चाहिँ बस्छ, यतै बस्ने, ज्ञान ध्यान गर्ने यो गर्ने गरेपछि थाहा पाउनु त उसले थाहा पाउँछ। अन्तिममा अब जस अब हामीलाई यतै मन पर्यो, अब छोरो एउटै छ, सर्वस्व नै उसैलाई नै सुम्प्यौँ भयो हामीले। सब धन मन तन लगाएर यति दुःख कष्ट गरेर पानी नभएको बेलामा पनि घोराइदेखि बोकी बोकी कस्तो गरी गरी निर्माण गरी, अब सबै थोक यही नै हो।
सन्तान हैन,
अब श्रीमान सन्तान सब घर परिवार सब थोक अब यतै हो। घर बजारतिरको घर चाहिँ अब कहिलेकाहीँ जाने, यसो सरसफाइ गर्ने यताउति गर्ने, तल पनि अब पूजापाठ गर्ने छँदैछ त्यो त्यहाँ त त्यता पनि, तर मेन चाहिँ अब यतै बन्यो अब।
समुद्घाटन घोराही उपमहानगरपालिका वडा नम्बर 19 खानी गाउँमा श्री देवी मन्दिर सम्पन्न गरी समुद्घाटन गरी घोराही उपमहानगरपालिकाका नगर प्रमुख श्री नरुलाल चौधरीज्यूबाट समुद्घाटन सुसम्पन्न गरियो। इति सम्वत 2081 ज्येष्ठ 19 गते रोज 7 शुभम। धन्यवाद।
मेरो साथ यता पनि छ, यता पनि छ
निर्माण। श्री देवी मन्दिर घोराही 19 खानीगाउँ दाङ निर्माण समस्त रोका परिवार रु 21,66,085। सहयोगी दाताहरूको नामावली: दर्जित रोका इट्टा रङ रु 50,000, पूर्णबहादुर घरती रु 30,000, बिन ज्योति रोका पुन ढोका 22,500, चन्द्रबहादुर बुढा मगर रु 5,500, कुलबहादुर बुढा 500 लिटरको ट्याङ्की, कर्णबहादुर बुढा पाइप, आइते घरती मगर निअपत्रा, नवीन रोका भर्याङ, हरिकला घरती रु 2,500। धन्यवाद।
महानगरपालिकाको विकट एरिया 19 नम्बर वडाको खानी गाउँमा निर्मित यो पवित्र मन्दिर, देवीको मन्दिरको आज उद्घाटन भएको छ र यसमा एउटा परिवारले निर्मल रोकाज्यूले विशेष आफ्नो लगानी र केही सहयोगदाताहरू हुनुहुन्छ, उहाँहरूलाई म अत्यन्त धेरै धेरै धन्यवाद दिन चाहन्छु। समाजमा हामीहरूले यिनै धर्महरूले हामीलाई सही बाटोमा लाग्न सिकाएका छन्। हाम्रा आस्था विश्वासले गलत गर्ने कुराबाट रोक्छन् र हामीहरूले आफ्नो व्यवहारलाई सच्याउन र सभ्य हुनका लागि यस्ता मठ मन्दिर र हिजोका सत्ययुगका कथा कहानीले हामीलाई सदैव सही बाटोमा लाग्नका लागि प्रेरणा दिइरहन्छ। हामीहरूले यो मन्दिर उद्घाटन गरिरहँदा आगामी दिनमा पनि यो मन्दिरको महिमा, यो मन्दिरको महत्त्व अझ बढेर जानेछ। थबाङमा जन्मेर आफ्नो सेवाकालीन अवस्थामा आफ्नो जीवनको धेरै कमाई कजाई गरेर आज दाङको घोराही 18 नम्बर वडामा बसेर निर्मल रोकाज्यूले यो 19 नम्बर वडाको विकट ठाउँमा आएर यत्रो महत्त्वपूर्ण काम गर्नुभएको छ र रोका परिवारले लगायत धेरै साथीहरूले साथ सहयोग गर्नुभएको छ। यो मन्दिरमा जसरी पवित्र मनले पवित्र आत्माले सहयोग गर्नुभएको छ, यसले अवश्य पनि सिङ्गो समाजलाई सहयोग पुर्याउनेछ र समाजलाई सही बाटो लाग्नका लागि, गलत नगर्नका लागि, राम्रा काम गर्नका लागि, मानव कल्याणको काम गर्नका लागि यसले अझ हामीहरूलाई प्रेरणा दिइरहनेछ र हामीलाई आमाहरूको, महिलाहरूको, माताहरूको, देवीहरूको हामीले सम्मान गर्न सिक्नुपर्छ। हिजो देवीहरूले बचाएको यो प्रकृति, देवीहरूले बचाएको यो समाजलाई अझ आगामी दिनमा हाम्रा महिला दिदीबहिनीहरूको सम्मान, उहाँहरूको अझै पनि संरक्षण र विकासको लागि हामी सबै समाजका समाजसेवी, बुद्धिजीवी, राजनीतिकर्मी, जनप्रतिनिधिहरूको भूमिका हुन जरुरी छ। त्यस कारणले महिलाको प्राथमिकता अहिले महिलाहरूलाई अगाडि बढाउनका लागि गरिएको प्रयास, देशको विभिन्न नियम कानुनले पनि अहिले जुन खालको वातावरण बनाएको छ, देवीको पूजा गरिरहँदा आमालाई सम्झिन जरुरी छ, देवीको पूजा गरिरहँदा महिला दिदीबहिनीहरूलाई सम्झिन जरुरी छ। उहाँहरूले सत्य युगमा पनि यो समाजको लागि योगदान गर्नुभएको र उहाँहरूलाई सदैव सम्मान गरिरहन पर्ने, पुज्न पर्ने, उहाँहरूलाई ढोग्न पर्ने हाम्रो त्यो कर्तव्य हो। त्यस कारणले पनि आज देवीको मन्दिर उद्घाटन गरिरहँदा हाम्रा सबै आमाहरू सम्मानित हुनुहुन्छ, हाम्रा दिदीबहिनीहरू सम्मानित हुनुहुन्छ। उहाँहरू सबैप्रति म सम्मान जाहेर गर्न चाहन्छु र यो मन्दिरको अझ उत्तर उत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। र आज यो उद्घाटन कार्यक्रममा घोराहीको नगर प्रमुखको हैसियतले निमन्त्रणा गरेर यो रोका परिवारले जुन खालको एउटा अवसर दिएको छ, यसको लागि म अत्यन्त धेरै धेरै धन्यवाद दिन चाहन्छु। हितबहादुर रोकाज्यू जो समाजसेवा राजनीतिक क्षेत्रमा लागेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइपुग्नु भएको छ र आज यसको अध्यक्षता आदरणीय हितबहादुर रोकाज्यूले गर्नुभएको छ। उहाँ लगायत सम्पूर्ण आदरणीय अतिथिज्यूहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र म अन्तिम अवस्थासम्म यो कार्यक्रममा रहन नपाउने र अर्को कार्यक्रममा जान पर्ने भएको हुनाले म सबैसँग क्षमा माग्न चाहन्छु। मेरो आस्था छ, विश्वास छ, तपाईँहरूसँगै म साथमा छु भन्ने कुराको प्रतिबद्धता जाहेर गर्दै सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यहाँहरूले सुन्नुपर्ने कारण विशेष के त भन्ने सन्दर्भमा पनि अलि चाहिँ सुन्नुपर्ने, बुझ्नुपर्ने आवश्यकता महत्त्वपूर्ण मैले ठानेको छु। यो के भइदियो भने चाहिँ हाम्रो शाखा अलि ससोक नै रहेछ भन्ने कुरो यहाँ प्रष्ट देखियो। अनि कसरी भयो भने हाम्रो शाखा अलि बुद्धिजीवी सर्कलका अलि ससोक भाव हुँदाखेरि उसले काम गर्ने व्यक्तिहरूलाई जनताले अझ त्यो मान्छेहरूलाई मारेर फालेपछि अझ तपाईँलाई बढी हामी मान्छौँ भनेर चाहिँ उहाँलाई त्यो भनिसकेपछि।
उपमहानगरपालिका वार्ड नम्बर 19 का वडा अध्यक्ष द्वयज्यूले बिरुवा रोप्ने कार्यक्रम भइरहेको छ।
हाल्नुहोस् त, हजुरले हाल्ने हो कि म त
यता देखाउनुहोस् है,
जुनजिती रोका र
तल यस्तो भिड छ। हो, खबरै गर्दैन। अनि जति अहिले भर्खरै खबर भएर आएको म खासमा यहाँ साथीहरूले।